नमस्कार, नेपाली कक्षामा यहाँहरू सबैलाई आज फेरि स्वागत गर्दै म नेपाली विषयको व्याकरण खण्डको वाच्य परिवर्तन, वाच्य र वाच्य परिवर्तन शीर्षक लिएर आज यहाँ उपस्थित भएको छु। भाइबहिनीहरू, तपाईहरुलाई सबैभन्दा गाह्रो यो वाच्य परिवर्तनमा पर्छ भन्ने कुरा मैले अनुभव गरेको छु र धेरै विद्यार्थी भाइबहिनीहरूले गुरु यो वाच्य परिवर्तन कसरी गर्ने भनेर साह्रै समस्या राखिराख्नुहुन्छ। त्यसले गर्दा मेरो मनमा के कुरा उत्पन्न भयो भन्दाखेरि वाच्य कति प्रकारका हुन्छन् र कसरी परिवर्तन गर्ने भन्ने कुराले मलाई भित्रैदेखि भाइबहिनीहरूको जिज्ञासा शान्त पार्ने मनसाय उत्पन्न भयो। त्यसैले आज म वाच्य र वाच्य परिवर्तन शीर्षकमा तपाईहरुलाई आफूले जानेका कुराहरू भरसक स्पष्ट पार्ने कोसिस गर्दैछु। तपाईहरुले ध्यान दिएर सुन्नुहोला र अभ्यास पनि गर्दै जान सक्नुहुन्छ। सर्वप्रथम वाच्य प्रकारका हिसाबले हेर्ने हो भने कर्तृ, कर्म र भाव गरी तीन प्रकारका वाच्यहरू हुन्छन्। कर्तृवाच्य। कर्तृवाच्य भन्ने बित्तिकै हामी के स्पष्टसँग बुझ्छौँ भन्दा कर्तृ भनेको गर्नेवाला। अब यो वाक्यमा म पहिला कर्तृवाच्यको तपाईलाई जानकारी गराउँछु। कर्तृवाच्यमा यहाँ गर्नेवाला भाइ छ, यहाँ गर्नेवाला बहिनी छ, यहाँ गर्नेवाला म छु, यहाँ गर्नेवाला साथीहरू छन्, यहाँ गर्नेवाला तपाईँ छ, यहाँ गर्नेवाला बहिनी भनेर उल्लेख छ। यहाँ सबै कर्ता मुख्य भएका कर्तृवाच्यका उदाहरणहरू हामी यहाँ देख्न सक्छौँ है। अब यो कर्ताले ल्याउने क्रिया, यो कर्तासँग आउने क्रिया सँगसँगै कर्ता र क्रियासँगको सम्बन्ध हामी यहाँ देख्न सक्छौँ। अब यस पछाडि हामी कर्मवाच्यमा चर्चा गरौँ। कर्मवाच्यमा चाहिँ के हुन्छ भन्दाखेरि कर्ताको अर्थ रहँदैन है। तपाईहरु ध्यान दिएर हेर्नुहोला, कर्ताको अर्थ रहँदैन, खालि यहाँ कर्मको अर्थ रहन्छ। अहिले म कर्म के हो भनेर तपाईहरुलाई बुझाउँछु। कर्मको मात्रै यहाँ मुख्य भूमिका छ है, ख्याल गर्नुहोस्। तपाईँ पुस्तक पढ्नुहुन्छ, बहिनी पुस्तक पढ्छे, साथीहरू पुस्तक पढ्छन्, जोसुकै राखे पनि यहाँ अगाडिको कर्तालाई हामी हेर्दैनौँ, यो पुस्तकलाई हेर्छौँ। अब यहाँ पुस्तक एक वचन छ भने क्रियापद पनि एक वचन हुन्छ है। कर्मवाच्यमा एकदम ध्यान दिनुपर्ने कुरा यो हो। कर्म, कर्मको लिङ्ग, कर्मको वचन, कर्मको पुरुष र कर्मको आदरका आधारमा यो क्रियापद परिवर्तन हुन्छ। अब अहिले यहाँ बहिनीद्वारा पुस्तक पढिन्छ भनेर आयो, किनभने पुस्तक एक वचन मात्रै छ, पुस्तक कर्म भयो। त्यस्तै म घर जान्छु, म बजार जान्छु, म रुन्छु भन्ने कुरा अहिले हामी यसमा गर्दैनौँ। म यसको अहिले विशेषता छुट्टै बताउँछु। तलतिर जाउँ। यहाँ हामी साथीहरूलाई जोड दिँदैनौँ है। यहाँ चाहिँ हामी केलाई जोड दिन्छौँ भन्दा खेल। के खेल्छन् भन्दाखेरि के को उत्तर कर्म बनेर आएको छ, खेल खेल्छन् भन्ने उत्तर छ। यहाँ के अथवा कसलाई भनेर प्रश्न गर्दा उत्तर आयो भने त्यो वाक्यलाई हामी सकर्मक वाक्य भन्छौँ। सकर्मक वाक्य कर्मवाच्यमा हुन्छ। त्यसकारण साथीहरूद्वारा खेल खेलिन्छ भनेर आयो नि, यो साथीहरूलाई हामी बिर्सिन्छौँ, खेललाई हामी प्राथमिकतामा राख्छौँ, त्यसैले खेल खेलिन्छ भयो। यदि यहाँ खेलहरू भनेर हामीले थपिदियौँ भने यहाँनिर खेलिन्छन् भएर आउँछ। त्यसैले तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि कर्म कति वचनको छ त्यसलाई हेर्नुपर्छ। अब हामी तल्लोमा जाउँ। तपाईँ पुस्तकहरू किन्नुहुन्छ। अब यहाँ पुस्तकहरू आइसकेपछि हेर्नुहोस्, पुस्तकहरू बहुवचन भएर आयो। यो बहुवचन भएको कारणले गर्दाखेरि यहाँ किनिन्छ लेखे हुन्थ्यो नि, त्यसकारण यहाँ किन किनिन्छ लेखिएन त भन्दाखेरि यो पुस्तकहरू बहुवचन भएको कारणले यहाँ चाहिँ किनिन्छन् भयो। यहाँ एउटा पुस्तकहरू नभए एउटा पुस्तक मात्रै भएको भए चाहिँ फेरि यहाँ किनिन्छ भनेर लेखिन्थ्यो। त्यसकारण विद्यार्थीहरूले यो मिलाउन सक्दैनन् अनि सबैभन्दा ठुलो समस्या पर्छ। त्यसकारण कर्म बहुवचन, क्रिया बहुवचन, कर्म एक वचन, क्रिया एक वचन, यसरी ध्यान दिएर लेख्नुपर्छ है भाइ बहिनीहरू। त्यस्तै अब कर्तृबाट कर्ममा लाने त कर्म छ भने कर्ममा गयो। अब कर्तृबाट भावमा कसरी लाने? विद्यार्थी भाइ बहिनीहरूलाई यो साह्रै ठुलो समस्या परेको हुन्छ। जस्तै तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, भाइ घर जान्छ। अब हामी यहाँ दुईटा प्रश्न सोधौँ, के जान्छ अथवा कसलाई जान्छ सोधौँ है त। यहाँ ध्यान दिनुहोस् है सबैले। ल, भाइ घर जान्छ भन्दा नि के जान्छ भन्दाखेरि उत्तर छ छैन, के जान्छको उत्तर त आएन।
फेरि कसलाई जान्छ भनेर सोध्यो भने पनि उत्तर आउँदैन। त्यसकारण के जान्छ र कसलाई जान्छको उत्तर आएन भने यो वाक्यलाई हामी अकर्मक वाक्य भन्छौँ है। अकर्मक वाक्य भयो भने के हुन्छ त भन्दा कर्तामा द्वारा लाग्ने कर्मको जस्तै हो है। ख्याल गर्नुहोस् है, कर्म र भाव उस्तै छ, कर्म र भाव उस्तै छ, भाववाच्यमा जाँदाखेरि कर्तामा द्वारा लाग्यो। अब भाइ घर जान्छको भाववाच्यमा जाने हो, किनभने यो वाक्य अकर्मक छ। कर्तृवाच्य अकर्मक चेन्ज इन्टु भाववाच्य भन्ने खालको सूत्र छ है त। कर्तृवाच्य अकर्मक भएको हुनाले भाववाच्यमा गयो, त्यसकारण भाइद्वारा घर गइन्छ। यो एउटा उदाहरण। अब अर्को यो वाच्य परिवर्तनमा अर्को विशेषता के छ भन्दा म आयो भने अरूको जस्तो यसमा द्वारा जोड्न मिल्दैन। त्यसकारण हामी यहाँ के गर्छौँ भन्दा म आयो भने त्यसलाई हामी आफू बनाउँछौँ। सबै विद्यार्थीहरूले प्राय उत्तर लेख्दाखेरि के लेख्नुहुन्छ, आफू लेखेपछि फेरि द्वारा जोड्नुहुन्छ है, द्वारा जोड्नुहुन्छ। आफूमा द्वारा लागेपछि त बिग्रिहाल्यो नि, आफू भनेकै म द्वारा जस्तै हो, त्यसकारण आफू भनेपछि पुग्छ, यो द्वारा जोड्नु पर्दैन है। यो मैले यसलाई क्रस गरेको छु, मेटाइदिएको छु, यो मिल्दैन। म भन्ने आयो भने कर्ममा जाँदा चाहिँ मद्वारा नै हुन्छ, तर भावमा गयो भने चाहिँ मको आफू हुन्छ। यो कुरा तपाईहरुले सधैँ सम्झिराख्नुहोस्। कर्तृवाच्यबाट कर्मवाच्यमा नभइकन भाववाच्यमा जानु पर्यो भने मको आफू हुन्छ, कर्मवाच्यमा जानु पर्यो भने मको मद्वारा हुन्छ। जस्तै म बजार जान्छुको त आफू बजार गइन्छ भयो। म घर बनाउँछु भन्यो भने के बनाउँछु भन्दा उत्तर छ, त्यसकारण घर भन्ने अर्थमा यहाँ चाहिँ मद्वारा घर बनाइन्छ हुन्छ, कर्ममा भएको भए है। तपाईहरुले बुझ्दै हुनुहुन्छ होला। अब भाववाच्यमा लाने अर्को एउटा उदाहरण म तपाईहरुलाई यहाँ सिकाउँदैछु, एकदम ध्यान दिनु होला है। यहाँनिर चाहिँ सबैभन्दा सानो कुराले ठुलो अङ्कको नोक्सानी भइरहेको हुन्छ। जस्तै बहिनी रुँदैछे। तपाईहरुले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा यो कालको पक्ष हो है, ध्यान दिनुहोस्। रुँदैछे भनेको कुन कालको पक्ष हो? अपूर्ण वर्तमान है। अपूर्ण पक्षमा के हुन्छ भन्दा जहिले पनि दैको अगाडि परिवर्तन गर्दाखेरि चन्द्र आउँछ भन्ने कुरालाई तपाईहरुले बिर्सिनु भएन। तर कर्तृवाच्यमा चन्द्र नलागेको हुनसक्छ। जस्तै हामी यहाँ के भन्न सक्छौँ, पढ्दै भनेर लेख्न सक्छौँ है। तर पढ्दै भनेको त वाक्य सकर्मक हुन्छ, यहाँ पुस्तक हुनसक्छ। तर कर्मवाच्यमा जानु पर्यो भने पढ्दैको फेरि कर्ममा जाँदा पनि पढिँदै त हुन्छ। अब पढिँदै लेख्दाखेरि यस्तो लेखियो भने गल्ती हुन्छ, यहाँनिर चन्द्रबिन्दु लगाइदिनु पर्यो है। अब त्यस्तै रुँदै भनेर आयो नि, यो रुँदै भनेको भाववाच्यमा छ, के अरे यो अकर्मकमा छ। अब हामी यसलाई भाववाच्यमा लान्छौँ है। किन भन्दाखेरि के रुँदैछ, कसलाई रुँदैछ भनेर प्रश्न सोद्धा यसको उत्तर आउँदैन, त्यसकारण यसले भाववाच्यमा परिवर्तन गर्दैछ भनेर तपाईँहरू सम्झिने। र यो कालको पक्षलाई नबिगारिकन भाववाच्यमा लानु पर्यो भने बहिनीद्वारा रोइँदैछ। अब यति लेख्नाले विद्यार्थीको अङ्क गयो, हेर्नुहोस् त यहाँ यति है, यति हटाइदियो नम्बर गयो है। अब यसलाई यति चन्द्रबिन्दु लगाइदियो नम्बर आयो। फेरि यहाँ पनि अर्को कुरामा ध्यान दिनुपर्छ, रोइँदै भनेर धेरैले यस्तो दीर्घ मात्रै लगाइदिन्छन्। अब यो रोइँदै भन्दा त यी दीर्घ भयो नि, यहाँ गल्ती भयो। यो पनि अर्को एउटा तपाईँहरूले थाहा पाउनुपर्ने कुरा हो। अनि अर्को एउटा गल्ती कहाँ हुन्छ त भन्दा धेरै विद्यार्थीहरूले चन्द्रबिन्दु कहाँ लाउने कहाँ लाउने भनेर अल्मलिन्छन्, अनि यहाँ दैको माथि चन्द्रबिन्दु लगाइदिन्छन् अनि रोइँदै हुन्छ। अब रोइँदै त उत्तर हुँदैन, त्यसकारण यहाँ पनि नम्बर जाने सम्भावना छ। त्यसैले तपाईँहरूले यसमा के सचेत हुनु पर्यो भन्दाखेरि रोइँदै भनेर यसरी चन्द्रबिन्दु लाउनु पर्यो। अनि धेरै अर्को समस्या भाइ बहिनीहरूले के भोगेको पाएको छु मैले भन्दा बहिनी देखेपछि रोइँदै छे भनेर लेखिदिन्छन् है। बहिनी रोइँदै छे त हुँदैन नि, बहिनीद्वारा रोइँदै छे त हुँदैन नि है। तपाईँहरू आफै उच्चारण गर्नुहोस् त, बहिनी रुँदै छे भन्दा कर्तृवाच्य चाहिँ मिलो है, तर बहिनीद्वारा रोइँदै छे भनेर त वाक्य हुँदैन, त्यसकारण यो वाक्य गलत हो। त्यसैले तपाईँहरूले यहाँ मैले यति भन्दा भन्दै के बुझ्नुभयो भन्दा कर्तृवाच्य सकर्मक र अकर्मक दुवै हुँदो रहेछ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, भाइ घर जान्छ, के जान्छ उत्तर छैन, म बजार जान्छु, के जान्छु, कसलाई जान्छु उत्तर छैन, साथ अनि बहिनी रुँदैछ, के रुँदैछ, कसलाई रुँदैछ, उत्तर छैन है। अब त्यस्तै तपाईहरुलाई मैले यहाँ कसलाईको पनि प्रश्न सोध्ने एउटा वाक्य म यहाँ तपाईहरुलाई देखाउँछु। म भाइलाई बोलाउँछु भनेर मैले लेखेँ, हेर्नुहोस् है, म भाइलाई बोलाउँछु मैले बनाएँ। अब यो वाक्य सकर्मक हो कि अकर्मक हो भनेर सोध्नलाई हामी दुईटा मात्रै प्रश्न सोध्दैछौँ है, के अनि कसलाई मात्रै। म भाइलाई बोलाउँछु, के बोलाउँछु भन्दा त उत्तर आएन, तर कसलाई बोलाउँछु भन्दा भाइलाई बोलाउँछु, त्यसकारण यो वाक्य सकर्मक भयो है। कर्तृवाच्य सकर्मक छ भने कर्मवाच्यमा लाने, कर्तृवाच्य अकर्मक छ भने भाववाच्यमा जाने है। म यसलाई फेरि दोहोऱ्याउँछु ल, तपाईँहरू यो कुरा ख्याल गर्नुहोस्। कर्तृवाच्य सकर्मक, अझ अङ्ग्रेजी भाषामा भन्दा सजिलो हुन्छ, कर्तृवाच्य सकर्मक चेन्ज इन्टु कर्मवाच्य, बुझ्नुभयो होला है। कर्तृवाच्य सकर्मक चेन्ज इन्टु कर्मवाच्य, कर्तृवाच्य अकर्मक चेन्ज इन्टु भाववाच्य। यसो गऱ्यो भने तपाईँहरूलाई अझ प्रश्न हुन्छ। अब यहाँ हेर्नुहोस्, म भाइलाई बोलाउँछु भन्ने आयो नि। अब म भाइलाई बोलाउँछु भन्ने वाक्यमा एउटा समस्या के हुन्छ भन्दा बोलाउँछु सामान्य वर्तमानकालको वाक्य हो है। अब यसलाई हामीले कर्मवाच्यमा लग्यौँ भने यहाँ भएको कर्मको लाई हटाइदिने है। ध्यान दिनुहोस् है, कर्मवाच्यमा परिवर्तन गर्दा कर्ममा भएको लाई जहिल्यै पनि हट्छ, त्यसकारण मद्वारा भन्नु पर्यो यहाँ। अब आफू भन्न पाइएन है, कर्मवाच्यमा लाँदा मद्वारा यहाँ भएको लाई हट्यो भने के बन्यो? भाइ मात्रै रह्यो, भाइ। अब भाइलाई कुन आदरमा राख्ने भन्ने कुरा हो। मद्वारा भाइ बोलाइन्छ भन्दा पनि भयो है, मद्वारा भाइ बोलाइन्छ भन्ने, अथवा सामान्य आदरमा लग्यो भने मद्वारा भाइ बोलाइन्छन् भन्ने। अनि उच्च आदरमा लाने भने भाइलाई उच्च आदरमा त लगिँदैन, यदि उच्च आदर रहेछ भने मद्वारा भाइ बोलाइनुहुन्छ भन्ने। र यदि भाइको ठाउँमा चाहिँ तपाईहरुले बहिनीलाई राख्नुभयो भने अब कसो गर्ने त, यहाँ समस्या आउन सक्छ। म बहिनीलाई बोलाउँछु भन्ने आएछ भने चाहिँ मद्वारा नै गर्ने, यहाँ भाइको ठाउँमा बहिनी छ, यहाँ चाहिँ बोलाइन्छे गर्ने है। मद्वारा बहिनी बोलाइन्छे, बहिनी अनादर भएको कारणले गर्दा बोलाइन्छे भयो। अब तपाईहरुले बहिनीको ठाउँमा बुबा राख्नुहोस् त एकचोटि, मद्वारा बुबा बोलाइनुहुन्छ, उच्च आदर भयो, बुबा उच्च आदर कर्म भएको कारणले बोलाइनुहुन्छ भयो। मद्वारा त राखेर हेर्नुहोस् त एकचोटि, मद्वारा त बोलाइन्छस् भयो है। अर्को मद्वारा उनीहरू राखौँ त एकचोटि, मद्वारा उनीहरू बोलाइन्छन् भयो। त्यस्तै मद्वारा तपाईँ भनेर राखौँ हामी यहाँ कर्ममा, मद्वारा तपाईँ के हुन्छ? बोलाइनुहुन्छ है, मद्वारा तपाईँ बोलाइनुहुन्छ। यसरी समग्र रूपमा कर्तृवाच्यबाट कर्मवाच्यमा परिवर्तन गर्दाखेरि मुख्य कुरा कर्मलाई ध्यान दिनुपर्छ। त्यसैले भन्नलाई एउटा सजिलो तपाईहरुले सम्झने एउटा म सानो अङ्ग्रेजीको शब्द सापटी लिएर एउटा कुरा गर्छु। यसरी सम्झे हुन्छ, विथ कर्म is सकर्मक है, बुझ्नुभयो होला, विथ कर्म is सकर्मक, विदाउट कर्म is अकर्मक भनेर पनि यसरी चिन्न सकिन्छ है त। त्यसकारण कर्म छ भने त्यो वाक्य कर्मवाच्यमा जान्छ, कर्म छैन भने त्यो वाक्य कर्म भाववाच्यमा परिवर्तन हुन्छ। तर कर्तृमा चाहिँ सकर्मक प्लस अकर्मक दुवै हुन्छन्। यो कुरा ख्याल गर्नुभयो भने तपाईहरुलाई सजिलो है। त्यसैले वाच्य परिवर्तनको मुख्य रूपमा समग्र रूपमा हेर्ने मुख्य कुरा भनेको यति नै हो। यसका आधारमा तपाईहरुले अब विभिन्न किसिमका उदाहरणहरू माध्यमबाट तपाईहरुले यसको उत्तर परिवर्तन गर्न, उत्तर तयार पार्न सक्नुहुन्छ। परीक्षामा वाच्य परिवर्तन गर्नुहोस् भनेर प्रश्न आउँछ, तर कर्तृवाच्यबाट कर्ममा, कर्तृवाच्यबाट भाववाच्यमा मात्रै प्रश्न आउँदैन है। कर्म र भाववाच्यबाट पनि कर्तृवाच्यमा परिवर्तन गर भनेर आउन सक्छ। यस्तो अवस्थामा तपाईहरुले के ख्याल गर्नुपर्छ भन्दाखेरि यहाँ भएको यहाँ द्वारा जोडिएको छ, यो द्वारालाई हटाइदिने। यहाँ धातु प्लस इ भन्ने प्रत्यय जोडिएको छ है। जस्तै पढिन्छ भन्यो भने पढ प्लस इ प्लस छबाट पढिन्छ भएको छ नि। यसलाई के गर्ने?
पढिन्छको यो इ हटाइदिने अनि कर्ता अनुसारको बहिनी पुस्तक पढ्छे कर्तृमा फर्क्यो है। अब त्यस्तै भाववाच्यबाट कर्तृमा फर्काउँदा के गर्ने भन्दा आफू भन्ने तपाईँले देख्नुभयो भने आफूलाई उडाइदिने र यसलाई म बनाइहाल्ने जहिल्यै पनि है। सम्झिने कुरा के छ भन्दा आफू छ भने म बनाउने अनि पछाडिको क्रियाको क्रियापदको इ हटाइदिने, धातु प्लस इ भन्छौँ हामी यसलाई, इ हटाइदिने हो भने अब आफू बजार गइन्छ भन्ने वाच्य भाववाच्यको वाक्य चाहिँ म बजार जान्छु भनेर आयो है। अब अर्को कहिलेकाहीँ चाहिँ के आउँछ भन्दाखेरि कर्ता नआइकन बजार गइन्छ भनेर मात्रै पनि आउन सक्छ। हेर्नुहोस् है ध्यान दिएर, बजार गइन्छ मात्रै भन्यो भने यहाँनिर कर्ता छैन है। कर्ता नभएको वाक्यमा चाहिँ के गर्ने भन्दा कर्तृवाच्यमा जानु पर्यो भने कर्ता मुख्य हुन्छ। त्यसकारण यहाँ कर्ता नभएको वाक्यमा हो भने अगाडि कर्ता तपाईँहरूले जो राख्न पनि सक्नुहुन्छ। म बजार जान्छु, तिमी बजार जान्छौ, उनी बजार जान्छन्, बहिनी बजार जान्छे, बुबा बजार जानुहुन्छ, आमा बजार जानुहुन्छ आदि कर्ता नयाँ थपेर बनाउन सकिन्छ। यदि भाववाच्य र कर्मवाच्यमा कर्ता छैन भने कर्तृवाच्यमा लानु पर्दा तपाईँहरूले नयाँ कर्ता राखेर कालको पक्षसहित वाच्य परिवर्तन गर्न सक्नुपर्छ। त्यस्तै अर्को तपाईँले सम्झिने कुरा यहाँनिर छ, बहिनीद्वारा रोइँदैछ भाववाच्यमा भएको वाक्यलाई कर्तृवाच्यमा लानु पर्यो भने यहाँ भएको द्वारा हटाइदिने, कालको पक्षलाई परिवर्तन नगर्ने, आधार कर्ता अनुसार नै हुन्छ। यहाँ चाहिँ बहिनी छ र बहिनी रुँदैछ भनेर कर्तृमा फर्क्यो। यदि रोइँदैछ मात्रै भनेर प्रश्न दिन सक्छ है परीक्षामा है। रोइँदैछ मात्रै आयो भने चाहिँ म रुँदैछु भन्न पनि पाइयो कर्तृमा लाँदा, साथीहरू रुँदैछन् भन्न पनि पाइयो। कर्ता एक वचन, बहुवचन, पहिलो, दोस्रो, तेस्रो जुनसुकै पुरुषमा लानुहोस्, कर्ता अनुसारको क्रियापद परिवर्तन हुन्छ। त्यसकारण तपाईँहरू कर्ता थपेर कर्तृवाच्यमा लाने कुरामा तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। यसरी हामी समग्र रूपमा वाच्य परिवर्तन गर्न सक्छौँ। त्यसैले यो वाच्य परिवर्तनका विभिन्न किसिमका अभ्यासहरू हामी क्रमशः गर्दै जानेछौँ र आगामी दिनमा म वाच्य परिवर्तनका अरू धेरै उदाहरणहरू तपाईँहरूलाई यहाँ सिकाउने प्रयास गर्नेछु। तपाईँहरूले क्रमशः मेरो भिडियोलाई हेर्दै जानुहोला, मेरो युट्युब च्यानल नेपाली कक्षालाई सब्सक्राइब गर्दै जानुहोला, सम्पूर्ण साथीहरूको माझमा पुर्याउनुहोला र यो भिडियोका माध्यमबाट वाच्य परिवर्तनमा अप्ठ्यारो भएर समस्या भोगिरहने सम्पूर्ण भाइबहिनीहरूलाई यसले धेरै सहयोग गर्नेछ। यो छोटो समयमा पनि तपाईँले धेरै कुरा सिक्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। बाँकी कुरा फेरि भेटमा गरौँला। हस्त, धन्यवाद।